परिस्थितिहरूलाई कसरी हामीले फेस गर्न सक्छौँ, त्यो आध्यात्मिक शिक्षा, आध्यात्मिक ज्ञानबाट नै हामीलाई मिल्ने गर्छ। जसरी आज हामी हेर्छौँ, हामी 33 कोटी देवी देवताहरूको पूजा गर्छौँ। वास्तवमा देवी देवताहरूको पूजा कुनै बाहिरी सुन्दरताको त पक्कै पनि भएको होइन होला। यदि आज संसारमा सुन्दरताको पूजा, बाहिरी सुन्दरताको पूजा हुन्थ्यो भने आज देवी देवताको हामी जो पूजा गर्छौँ त्यो कुनै बाहिरी सुन्दरताको नभएर उहाँहरूको पूजा भएको थियो आन्तरिक सुन्दरताको, दिव्य गुणको, श्रेष्ठ चरित्रको, नैतिक मूल्यको। भने देवी देवताहरूलाई यस्तो महान कसले बनायो त? आज हामी देवी देवताको अगाडि जाने बित्तिकै, मन्दिर देख्ने बित्तिकै स्वतै शिर झुकाउँछौँ, नतमस्तक हुन्छौँ। भले उहाँहरू चैतन्यमा हुनुहुन्न, जड मूर्तिको अगाडि पनि यति श्रद्धा भाव रहेछ। त्यसकारण यो शरीरमा बसेर त्यो मेरो मेरो भनेर अधिकार जमाउनेवाला को हो त? कसले मेरो भनेर भनिरहेको छ? अनि जसरी यो शरीरमा बसेर त्यो मेरो भनेर अधिकार जमाउनेवाला हो आत्मा, जो एकदम सूक्ष्म पोइन्ट अर्थात् बिन्दु छ, जसलाई आध्यात्म शक्ति पनि भनेर भनिन्छ, जसलाई एनर्जी पनि भनिन्छ। आत्मा एकदम सूक्ष्म सानो छ, चैतन्य छ, अजर अमर अविनाशी छ। यही आत्मा जब यो शरीरमा प्रवेश गर्छ यसलाई जीवात्मा भनिन्छ। अहिले यो आत्मा छ, जसरी हामी आँखाद्वारा हेरिरहेका छौँ, कानद्वारा सुनिरहेका छौँ, मुखद्वारा बोलिरहेका छौँ, अनेक कर्मेन्द्रियहरूद्वारा कर्म गरिरहेका छौँ। तर यही चैतन्य शक्ति आत्मा निक्लेर जब अलग हुन्छ, जसरी भन्छ फल्नाको मृत्यु भयो। मृत्यु भनेको के त? टाउकोदेखि लिएर खुट्टासम्म बनेको शरीर त जस्तो थियो त्यस्तै छ, न बढेको छ न घटेको छ। तर पनि भन्छ फल्नाको मृत्यु भयो। मृत्यु अर्थात् यो पञ्चभौतिक तत्त्वको शरीरबाट यो चेतन शक्ति आत्मा निक्लेर जब अलग हुन्छ यसलाई मृतक घोषित गरिन्छ। अहिले जसरी यो शरीरलाई नाशवान या विनाशी भनिन्छ, जलाए जल्छ, काटे कट्छ, मारे मर्छ। आत्मा अहिले यो शरीरमा छ, हामीलाई अलिकति चोटपटक लाग्यो भने ऐया र आछु गर्छौँ। तर यही आत्मा निक्लेर अलग भयो भने यो शरीरले कुनै महसुस गर्न सक्दैन। भने जसरी आज कसैको मृत्यु भयो भने अहिले शरीरमा चेतना हुँदा, आत्मा हुँदा, यो आध्यात्म शक्ति हुँदा हामीलाई अलिकति आगोले पोल्यो भने हामी के गर्छौँ? ऐया र आछु गर्छौँ। तर जब यो चेतन शक्ति आत्मा निक्लेर यो शरीरबाट अलग हुन्छ, त्यत्रो दन्किरहेको चितामाथि लगेर राख्दा पनि मलाई पोल्यो, दुख्यो, निकाल भनेर भन्न सक्दैन। किनकि यो शरीरमा रहेर सुख दुःख, हानि लाभ, राम्रो नराम्रो सबको महसुस गर्नेवाला को रहेछ त भन्दा आत्मा। भने अब यो आत्मा छ, तर आत्मालाई जसरी कसैले आत्मा भन्छ, कसैले प्राण पखेरु भन्छ, कसैले हंस भन्छ, कसैले रूह भन्छ, कसैले सोल भन्छ, कसैले स्पिरिट भन्छ। हरेक धर्मावलम्बीले यसलाई अलग अलग नाम दिएका छन्। अनि शरीर पाँच तत्त्व मिलेर बने जस्तै आत्मामा पनि तीन शक्ति मिलेर बनेको छ। त जसरी तीन शक्ति भन्नाले मन, बुद्धि र संस्कार। त आत्मामा रहेको तीन शक्तिको फेरि अलग अलग कार्य छ। मनको काम हो सोच्ने। मन नसोचिकन एक सेकेन्ड पनि रहन सक्दैन। अहिले भले हामी यहाँ बसेका छौँ, तर मन चाहिँ कहाँ कहाँ पुगेर भ्रमण गरेर के के सोचेर के के देखेर आउन सक्छ। त्यसकारण भन्छ मानवको मन त एकदमै चञ्चल छ। मन त बिना लगामको घोडा हो। मनलाई कन्ट्रोल गर्न त कठिन छ। कैयौँ वर्ष गएर जङ्गलमा तपस्या गर्ने तपस्वीले पनि आफ्नो मनलाई वश गर्न सकेनन् भने हामी घर, परिवार, समाज, जिम्मेवारी सबै निभाउने व्यक्तिले आफ्नो मनलाई वश गर्न त गाह्रो छ भनेर भन्छ। तर परमात्माले यहाँ भन्नुभयो मन भनेको एउटा चञ्चल बच्चा जस्तै हो। जसरी एउटा सानो नादान बच्चाले, चञ्चल बच्चाले एउटा चक्कु पायो भने चक्कु लिएरै ऊ के गरिरहेको हुन्छ? रमाइरहेको हुन्छ, खेलिरहेको हुन्छ। किनकि उसलाई यो नलेज छैन कि यो मेरो लागि हानिकारक हो, यसले मेरो लागि चोटपटक लाग्न सक्छ भन्ने उसलाई त्यो ज्ञान छैन। त्यसकारण चक्कु लिएरै ऊ खेलिरहेको हुन्छ, रमाइरहेको हुन्छ। त्यस्तै हाम्रो मनमा पनि बिहान उठेदेखि साँझसम्म कैयौँ विचारहरू उत्पन्न भइरहेको हुन्छ।
मनमा राम्रो विचार पनि आउँछ, नराम्रो विचार पनि आउँछ, ठिक विचार पनि आउँछ, बेठिक विचार पनि आउँछ। अब मनमा जति पनि विचार आउँछ त्यो सबै हामी कार्य व्यवहारमा ल्याउँछौँ, त्यो हुन सक्दैन। अब मनमा जब विचार आउँछ त्यसलाई निर्णय दिने, छुट्याउने काम गर्छ बुद्धिले। अब जसरी एउटा सानो बच्चाको हातमा चक्कु पाएर ऊ खेलिरहेको हुन्छ, यदि बच्चाको हातबाट हामीले जबरजस्ती खोज्थ्यो भने के हुन्छ? के हुन्छ? सबै अनुभवी हुनुहुन्छ। खेलिरहेको बच्चा चक्कु लिएर ऊ रमाइरहेको छ, खेलिरहेको छ, बच्चाको हातबाट एक्कासी खोज्थ्यो भने ऊ के गर्छ? रुन्छ, कराउँछ, चिल्लाउँछ, किनकि उसलाई त्यो ज्ञान छैन, यो मेरो लागि खतरा हो, यसले मलाई चोटपटक लाग्न सक्छ भन्ने उसलाई त्यो ज्ञान नहुनुको कारणले ऊ दुखी हुन्छ, रुन्छ। तर त्यही बच्चाको हातबाट चक्कु छुटाउन छ भने हामीले उसको दोस्रो हातमा राम्रो आकर्षक खेलौना दिन्छौँ भने जब ऊ खेलौनातिर आकर्षित हुन्छ, हातमा भएको नराम्रो चिजलाई, चक्कुलाई उसले स्वतै के गरिदिन्छ? छोडिदिन्छ। त्यस्तै मानवको मन भनेको पनि एउटा चञ्चल बच्चा जस्तै हो। नपाउँदासम्म यसले पनि व्यर्थ, फाल्तु, बितेका या त भविष्यको अनेक कुरा सोचेर दुखी र चिन्तित हुने गर्छ, परेसान हुने गर्छ। तर मनलाई पनि हामी सकारात्मक चिन्तन, सकारात्मक विचारहरू दिँदै जान्छौँ भने मन पनि शान्त र शीतल बन्दै जान्छ। जसरी मानिलिनु कोही व्यक्तिको मनमा विचार आयो, म एक खिल्ली सिगरेट पिउँछु। उसको एउटा मनले भन्छ सिगरेट त पिउन हुँदैन, यो त स्वास्थ्यको लागि हानिकारक हो। उसैको दोस्रो मनले भन्छ एक दिन पिएर के हुन्छ र, भोलिदेखि नपिउँला। त्यसकारण आज कति मान्छेले भन्ने गर्छ, आज त मेरो मन दोमन भएको छ, जाउँ या नजाउँ, खाउँ या नखाउँ, गरौँ या नगरौँ भने मनमा जस्तो भन्छ दोमन भनेको दुईटा मन भएको होइन, मनमा राम्रो र नराम्रो विचारको के हुन्छ, द्वन्द्व चल्छ। अब त्यति बेला निर्णय दिने काम गर्छ बुद्धिले। यदि उसको बुद्धि, जस्तै बुद्धिले सही निर्णय दियो भने ऊ सही मार्गतिर बढिरहेको हुन्छ, यदि उसको बुद्धिले गलत निर्णय दियो भने गलत मार्गतिर बढिरहेको हुन्छ। यदि उसको बुद्धिले सही निर्णय दियो, सिगरेट त पिउन हुँदैन है, यो त स्वास्थ्यको लागि हानिकारक हो भन्ने निर्णय दियो भने ऊ सही मार्गतिर बढिरहेको हुन्छ। यदि उसको बुद्धिले गलत निर्णय दियो, एक दिन पिएर के हुन्छ र, भोलिदेखि नपिउला भन्छ भने ऊ गलत मार्गतिर बढिरहेको हुन्छ। जब मनले सोध्छ, बुद्धिले निर्णय दिन्छ, जो हामी कर्म गर्छौँ त्यो हाम्रो संस्कार बन्छ, जसलाई चालचलन, रहनसहन भनेर भनिन्छ। त त्यसरी त्यसलाई भनिन्छ संस्कार। त हामीले गरेको कर्मको छाप नै संस्कार बन्छ। संस्कार हामीले राम्रो पनि बनाउन सक्छौँ, संस्कार हामीले नराम्रो पनि बनाउन सक्छौँ। जसरी कुनै पनि कर्म, जसरी संस्कार भनेको एउटै कर्म जब हामी बार बार गर्छौँ त्यो हाम्रो संस्कार अर्थात् छाप जो छोडिन्छ त्यसलाई भनिन्छ संस्कार। जसरी मान्छेले कतिको आज हामी सुन्ने गर्छौँ, जसरी सबैलाई थाहा छ संसारमा सिगरेट पिउनु, रक्सी पिउनु यो राम्रो मानिन्छ या मानिँदैन? मानिँदैन। रक्सी पिउने आदत गलत हो, नराम्रो हो, हेल्थले यसलाई नराम्रो असर पुर्याइरहेको छ, यसबाट अनेक रोग लाग्न सक्छ भन्ने सबैलाई थाहा छ। थाहा हुँदाहुँदै पनि के भन्छ, के गर्ने, मलाई रक्सी पिउने यस्तो आदत बनिसक्यो, भले मेरो प्राण जाला तर यो आदतलाई मैले बदल्न सक्दिनँ, यसलाई मैले छोड्न सक्दिनँ भनेर भन्छ। अब हामी त्यहाँ विचार गरौँ, संसारमा ऊ जन्मिँदै रक्सी पिउँदै आएको त पक्कै पनि होइन। आज पियो, भोलि पियो, पर्सि पियो, पिउँदा पिउँदै गएर यो उसको रक्सी पिउने आदत पक्का बन्यो भने त्यो गलत आदत हो भने यदि संस्कार हामीले राम्रो बनाउन चाहन्छौँ भने आज हामीले राम्रो कर्म अलिकति गरौँ, भोलि राम्रो कर्म अलिकति अझै बढाउँ, पर्सि राम्रो कर्म अझै बढायो भने राम्रो कर्म गर्दा गर्दा हाम्रो संस्कार पनि कस्तो बन्ला? राम्रै बन्छ। त्यसकारण संस्कार राम्रो बनाउने या संस्कार नराम्रो बनाउने बिगार्ने त्यो कसको हातमा छ? हाम्रै हातमा छ। त्यसकारण यो जसरी संस्कार जब बन्छ, यसरी मन बुद्धि संस्कार सहित नै आत्मा बनेको छ। आत्मालाई भनिन्छ अजर, अमर, अविनाशी। अजर भनेको कहिले नजल्ने, अमर भनेको कहिले नमर्ने, अविनाशी भनेको कहिले विनाश नहुने। न आत्मालाई हामी आगोले जलाउन सक्छौँ, न आत्मालाई हामी पानीले भिजाउन सक्छौँ, न आत्मालाई कुनै हतियारले हामी काट्न सक्छौँ। भने यस्तो अजर अमर अविनाशी शक्ति जो आत्मा बनेको छ मन बुद्धि संस्कार सहित, भने यही चैतन्य शक्ति आत्मा जब यो शरीरमा प्रवेश गरिन्छ यसलाई भनिन्छ जीवात्मा। भने त जसरी अहिले यो शरीरमा अब आत्मा यति ठुलो शरीरमा कहाँ बस्छ त? जसरी आज मान्छेको शरीरसँग आत्मालाई त हामीले जानेनौँ बुझेनौँ, त्यसकारण हामीले पुरा देख्ने र व्यवहारमा आउने भनेकै शरीर। आफूलाई पनि शरीरै सम्झ्यौँ, जसलाई देख्यौँ उसलाई पनि शरीरै सम्झ्यौँ। त्यसकारण शरीरसँग आज धेरै अट्याचमेन्ट भयो, मोह भयो। जसरी आज कसैको मृत्यु भयो भने, जसरी छोरा मानिलिनु, कसैको छोराको मृत्यु भयो भने आमा छोराको लासको अगाडि बसेर रुँदै कराउँदै भनिरहेको हुन्छ, ए छोरा मलाई छोडेर